सर्वप्रथम आज यस 175वां साल स्थापना दिवस कार्यक्रममा उपस्थिति दिनुभएका सम्पूर्ण गर्वले आज भन्नुपर्छ, हामी म्युनिसिपालिटी 175 साल पुगेछौँ भनेर महाकाल बाबाको आशीर्वाद लिँदै सम्पूर्णलाई हाम्रा कन्जर्भेन्सीदेखिको लिएर हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट्सबाट आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई र अवकाश प्राप्त हाम्रा पेन्सनर्स सम्पूर्णलाई रिक्वेस्ट गर्छु, एकपल्ट एक अर्कालाई ताली बजाएर हामीलाई खुसी मानौँ कि आज दार्जिलिङ म्युनिसिपालिटी 175 साल पुरा गरेर 176 सालमा लाग्दैछ। यो भन्दै आजका यस कार्यक्रममा उपस्थिति दिनुभयो हाम्रो एउटा निमन्त्रणामा हाम्रा श्रद्धेय दाजु यशस्वी दाजु अनित थापाज्यू, कार्यपाल जीटीए प्रशासन, उहाँलाई धेरै धेरै स्वागत र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको मार्गदर्शन र उहाँको सोचले आज हामी यो कार्यक्रमलाई यहाँसम्म पुर्याउन पुगेको छौँ र उहाँलाई स्वागत जनाउन चाहन्छु। मेरो स्वागत भाषणमा जीटीए चेयरम्यान सभा श्रीमान अन्जुल चौहानज्यूलाई स्वागत गर्न चाहन्छु। एक्जिक्युटिभ सभासद र मेरा आफ्नो समष्टिका सभासद श्रीमान प्रमोद कार्प्लोनज्यूलाई स्वागत गर्न चाहन्छु। साथै हाम्रा अति नै वरिष्ठ र अति नै ज्ञानी हाम्रा विजय कुमार सरलाई म स्वागत गर्न चाहन्छु। उहाँ अहिले प्रेसिडेन्ट हुनुहुन्छ स्कुल बोर्डका। साथै एडिसनल डिरेक्टर साहब हाम्रो भानुकान्त घिसिङज्यूलाई स्वागत गर्न चाहन्छु। र स्वागतको क्रममा हाम्रा अहिले बोर्डका सम्पूर्ण काउन्सिलर्स, विशेष गरी मेरो दिदी प्रतिभा राई तामाङज्यू भाइस चेयरम्यान, उहाँलाई स्वागत गर्न चाहन्छु। र एक मुष्टमा हाम्रा काउन्सिलर साहब, काउन्सिलर म्याडमहरूलाई स्वागत गर्न चाहन्छु। यो स्वागतको क्रममा हाम्रा एक्स चेयरम्यान, भाइस चेयरम्यान सम्पूर्णलाई हामीले इन्भिटेसन दिएको थियौँ। त्यसमध्ये हाम्रा मणिकला आन्टी आउनुभएछ, उहाँलाई स्वागत गर्न चाहन्छु। साथैमा हाम्रा विभिन्न सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरू, साङ्गे डुक्पाज्यू र उहाँका टोली, उहाँलाई स्वागत गर्न चाहन्छु। हामीले अरू धेरै जनप्रतिनिधिहरूलाई पनि आज यस कार्यक्रममा स्वागत, उहाँहरूलाई इन्भिटेसन दिएको थियौँ, निमन्त्रणा दिएको थियौँ। कतिपय कारणले उहाँहरू आउनु पाउनु भएन रहेछ, त्यसमा पनि उहाँहरूलाई पनि स्वागतै गर्न चाहन्छु। र मेरो स्वागत भाषण राख्दा राख्दै विशेष आज यस कार्यक्रममा सम्मिलित हुन आउनुभएका हाम्रा म्युनिसिपालिटीका सम्पूर्ण पदाधिकारीगण, सम्पूर्ण हाम्रा कन्जर्भेन्सीदेखिको लिएर एमई डिपार्टमेन्टदेखिको लिएर वाटर वर्क्सदेखिको लिएर सम्पूर्णलाई बधाई शुभकामना भन्दै स्वागत गर्न चाहन्छु। यो स्वागत भाषणको क्रममा एक दुईवटा कुरा जोड्नु पनि मलाई मन लाग्यो। यो चाहिँ के जोड्नु मन लाग्यो भन्दा, जब हामी आयौँ, हामीले बोर्डमा एउटा जग्गा बनायौँ। त्यस पश्चात हामीले दार्जिलिङ र दार्जिलिङका हरेक जनसाधारणमा उहाँहरूलाई नपुगेको, नपस्किएको कार्यहरू गर्नमा सफलीभूत भयौँ जस्तो पनि मलाई आज लाग्छ। विशेष गरी आज यो चौरस्ताको प्राङ्गणमा, यो विशेष गरी यो मल रोडको प्राङ्गणमा आज हामी स्वच्छ वातावरणमा घुम्न पाइरहेको छौँ। यसको निम्ति मेरा बोर्डका हरेक मेम्बर्सलाई म यो सिचुएसन ल्याउनमा उहाँहरूलाई आज धन्यवाद पनि भन्न चाहन्छु र विशेष धन्यवाद मेरा दाजु अनित थापाज्यूलाई दिन चाहन्छु कि आज उहाँले हकर्सहरूलाई एउटा स्टेबल एउटा जग्गामा उहाँहरूलाई राख्न सक्नुभयो र अहिले हकर्सको मार्केट पनि बनाउन आज यहाँ आइपुग्यौँ। र अहिले हकर्सलाई एउटा मार्केट बनेर उहाँहरू बस्ने एउटा जग्गा हामीले दिनु पाएको छौँ। त्यसै साथ उहाँहरूलाई दार्जिलिङका जनसाधारणलाई यी अगाडि अब आउँदो 100 सालसम्म उहाँहरूले त्यसको अनुमति लिएर त्यसको एउटा उहाँहरूले त्यसलाई इन्जोय गर्नु सक्नुहुन्छ। त्यो चाहिँ के हो भन्दा त्यो जुन चाहिँ हामीले प्लेटफर्म क्रिएट गरेको छौँ, त्यो प्लेटफर्ममा अब आउँदो सालो साल हाम्रो जनसाधारणले त्यसलाई युज गर्नु सक्नुहुन्छ। त्यसको सबै सोच विचार हाम्रो जिटिए चिफको हो र उहाँलाई दार्जिलिङको हरेक हरेक महानुभाव जनसाधारण तर्फबाट म धन्यवाद भन्न चाहन्छु। त्यसरी नै हामीले वञ्चित भएको जग्गामा पानी पुऱ्यायौँ, वाटर पब्लिक हाइड्रेन्ट्स दियौँ, वञ्चित भएको जग्गामा हामीले बत्तीहरू ल्याएर लगायौँ, बाटो बनायौँ, झोरा बनायौँ, नाला बनायौँ। यस्तो गर्दा गर्दै हामी यहाँसम्म पुगेछौँ। तर अहिले हामीले 175 साल पनि मनाउनमा हामी पुग्दाखेरि आज साँच्चै नै गर्व लागिरहेको छ। र विशेष गरी यो दार्जिलिङ म्युनिसिपालिटीले जुन विचारहरू बोकेर अगाडि बढेको थियो, यो 175 सालमा यो दार्जिलिङ म्युनिसिपालिटीले कोलोनियल इन्डिया पनि देख्यो र यो दार्जिलिङ म्युनिसिपालिटीले अहिलेको रिपब्लिक इन्डिया पनि देख्यो। दुईटा इन्डिया देखेर आएको यो दार्जिलिङ म्युनिसिपालिटी र अहिले जुन परिवेश पहाडमा आएको छ, जुन परिवेश अहिले पहाडमा बसेको छ, जहाँ देख्नुहुँदैछ टुरिस्ट आइरहेको छ, सबैजना आफ्नो जीविका पालन गर्नु पाइरहेको छ, यो परिवेश ल्याउनको निम्ति पनि हाम्रा चिफ अनित थापाज्यूलाई धन्यवाद भन्दै यो जुन चाहिँ म्युनिसिपालिटीले कुन चाहिँ कार्य गरिरहेको छ त्यसमा पनि उहाँको धेरै हात छ। र आज यो कार्यक्रममा हामीले एउटा कुरो जोड्नु साह्रै इम्पोर्टेन्ट थियो। त्यो चाहिँ के भन्दाखेरि यो जुन फेस्टिभल छ यसलाई कुनै स्वरूप र नाम दिनुपर्छ भन्ने हाम्रो सोच थियो। र हामीले यसमा के राख्यौँ भन्दा जति पनि हाम्रो यङ अन्टरप्रेनर्स छ उहाँहरूलाई एउटा प्लेटफर्म दिनुपर्छ भनेर यो जति पनि स्टोर्स छ यो चाहिँ हाम्रो यङ बडिङ एउटा अन्टरप्रेनरसिपलाई अगाडि बढाउने हाम्रा नयाँ उद्योगीहरूलाई हामीले जग्गा दिएको छौँ र उहाँहरूले यहाँबाट उहाँहरूको एउटा प्लेटफर्म क्रिएट गरेर अगाडि बढेर उहाँले काम गर्नु सक्छ भन्ने पनि मलाई लाग्छ। र यसको निम्ति हामीले एउटा कल्चरल नाम दिनुपर्छ भन्दाखेरि चाहिँ यो फेस्टिभललाई सुन्तलाको नाम दिएर सुन्तला फेस्टिभल बनायौँ। र यो सुन्तला फेस्टिभलको निम्ति मेरा दुई चेलीहरू, दुईजना नानीहरू छ, उहाँहरूले यो कन्सेप्ट ल्याएर मलाई दिएको थियो र ती दुई बहिनीहरू फुबी हाङ लिम्बू र रोर्किला शेर्पालाई पनि आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र साथै यो कार्यक्रममा जति पनि आज यो हाम्रा भाइ बहिनीहरू यी दोकानहरू लगाएर बस्नुभएको छ उहाँहरूलाई पनि स्वागत गर्दै आउँदो विगतको दिनमा हामी दार्जिलिङ म्युनिसिपालिटी साथै भाइस चेयरम्यान हाम्रा भाइस चान्सलर हिल युनिभर्सिटीका हुनुहुन्छ, उहाँसँग हामी एउटा कोलाबोरेसन गरेर अब दार्जिलिङ म्युनिसिपालिटीको 175 साल पुगेको यो जति पनि हिस्ट्रीलाई खोजेर रिसर्च गरेर आर्काइभ्स बनाउने पनि हामीले सोच राखेको छौँ। र यो सोचलाई अगाडि राखिदिनुको निम्ति म आज यसै मञ्चबाट विजय कुमार सरलाई म धन्यवाद भन्न चाहन्छु कि उहाँले यो कन्सेप्ट ल्याएर हामीलाई दिनुभयो र यो कन्सेप्टलाई हामीले अब अगाडि बढाएर दार्जिलिङ म्युनिसिपालिटीको 175 सालसम्म बनिएको यो आर्काइभ्स अब हामी बनाउने भन्ने पनि तपाईँहरूलाई सूचना दिन्छु। र एउटा कुरो मैले जोड्नुपर्छ, जुन कुरो चाहिँ हो लिक्विड वेस्ट म्यानेजमेन्ट। अब दार्जिलिङ म्युनिसिपालिटीको क्षेत्रफलमा लिक्विड वेस्ट म्यानेजमेन्टको चाँडै नै डिपिआर बनिँदैछ र यो लिक्विड वेस्ट म्यानेजमेन्टको कन्सेप्टलाई अगाडि ल्याइदिनुको निम्ति दार्जिलिङ पहाडले अब जुन प्रकारको मैला र गन्दगी झोडामा पाउँथ्यो, नालामा पाउँथ्यो, त्यसलाई अब म्यानेज गरेर एसटिपिटी एफएसटिपी बनाउने जुन डिपिआर बनिँदैछ, यो कन्सेप्टलाई ल्याइदिनु भएकोमा श्रीमान अनित थापाज्यूलाई धन्यवाद भन्न चाहन्छु कि उहाँले उहाँको अथक सङ्घर्ष गर्नुभएर यो चारैवटा म्युनिसिपालिटीलाई उहाँले ल्याएर दिनुभएको छ।
र यसले गर्दा आउँदो दिनमा लिक्विड वेस्ट म्यानेजमेन्ट राम्रो भएर जान्छ भन्ने मलाई लाग्छ दार्जिलिङमा। र यो भन्दै महाकाल बाबाको आशीर्वाद लिँदै र सम्पूर्ण यो कार्यक्रममा उपस्थिति दिनुहुनेलाई स्वागत, फेरि पनि स्वागत भन्दै स्वागत जनाउँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँदछु। धेरै धेरै धन्यवाद, नमस्कार।
उहाँहरूको यो सम्मान हाम्रा दार्जिलिङ नगरपालिकाका वर्तमान अध्यक्ष दिपेन ठकुरीज्यूले प्राप्त गरिदिनुहुनेछ र पछिबाट उहाँहरूको घरमा गएर हामी उहाँहरूको यो सम्मानलाई उहाँहरूलाई सुम्पिनेछौँ। र हामी सुरु गरिरहेका छौँ। हामी समक्ष हुनुहुन्छ दार्जिलिङ नगरपालिकाका त्यसताका उपाध्यक्षका श्रीमती मणिकला लामा पनि हामी समक्ष हुनुहुन्छ। यहाँलाई धेरै धेरै सम्मान हामी जनाउन चाहन्छौँ अनि यहाँको सुस्वास्थ्य, यहाँको दीर्घायुको पनि हामी कामना गर्न चाहन्छौँ। अनि यहाँलाई हामी आदरणीय अनित थापाज्यूको बाहुलीबाट यहाँलाई यो अङ्गवस्त्र ओढाएर हामी सम्मान जनाइरहेछौँ श्रीमती मणिकला लामा। र यहाँलाई यो मायाको चिन्ह पनि हामी भेट गर्छौँ। हाम्रो भाइस चेयरम्यानमा टीके पण्डित, श्री श्यामलाल प्रधान, सुखबहादुर विश्वकर्मा, सागर तामाङ अनि याङजी शेर्पा कृपया आउनुभएको छ भने तपाईँहरू पनि आइदिनु होला। 16 जनवरी 2018 देखि 17 जुन 2019 सम्म आफ्नो अध्यक्षताको शिरोभार उहाँले निभाउनुभयो। यहाँलाई पनि धेरै धेरै बधाई। अनि हाम्रा अन्य अध्यक्षहरूको यस सम्मान अनि थापाज्यूको बाहुलीबाट हामी अध्यक्ष दिपेन ठकुरीज्यूलाई सुम्पिनेछौँ र पछिबाट दिपेन ठकुरीज्यू अनि उहाँका टिमले अन्यलाई उहाँहरूको घर घरमा गएर उहाँहरूको यो सम्मानलाई सुम्पिदिनुहुनेछ। टीके पण्डित, श्यामलाल प्रधान, मणिकला लामा, सुखबहादुर विश्वकर्मा, सागर तामाङ, याङजी शेर्पा, तपाईँहरूको घर परिवारबाट कोही हुनुहुन्छ भने आइदिनु हुन म आग्रह गर्न चाहन्छु।